आज हामी यस भिडियोमा क्लास 11मा रहेको इङ्ग्लिस बुकको the selfish gent नामक सर्ट स्टोरी डिस्कस गर्नेछौँ। ल स्टार्ट गरौँ है त। कथाको सुरुवात एक सुन्दर र शान्त गाउँबाट हुन्छ। गाउँमा एउटा बगैँचा छ जहाँ बालबालिकाहरू प्रत्येक दिन रमाइलो गर्दै खेल्न जान्छन्। बगैँचा असाध्यै आकर्षक र मनमोहक छ। त्यहाँ सुन्दर र हरियाली घाँस, विभिन्न रङ्गीन फुलहरू, चिडियाहरूको मधुर आवाज र मनोरम वातावरण छ। बगैँचामा खेल्ने बालबालिकाहरू अत्यन्तै खुसी देखिन्छन्। उनीहरूको हाँसोले बगैँचालाई जीवन्त बनाएको छ। तर एक दिन बगैँचाको मालिक, जो एक विशालकाय हो, आफ्नो 7 वर्षको भ्रमणपछि आफ्नो घर फर्कन्छ। उसले बालबालिकाहरू आफ्नो बगैँचामा खेलिरहेको देख्छ र अत्यन्त रिसाउँछ। उसले बगैँचामा बालबालिकाहरूलाई प्रवेश गर्न प्रतिबन्ध लगाउने निर्णय गर्छ। "यो मेरो बगैँचा हो, म बाहेक कसैले यहाँ प्रवेश गर्न पाउँदैन" भनेर उसले घोषणा गर्छ। त्यसपछि उसले बगैँचाका वरिपरि ठूला पर्खाल बनाउँछ र प्रवेश निषेध लेखिएको एउटा ठूलो बोर्ड राख्छ। बालबालिकाहरू अब बगैँचामा खेल्न पाउँदैनन्। उनीहरू अत्यन्त दुखी हुन्छन्। अब बगैँचाका वातावरण पनि बदलिन्छ। विशालकायको स्वार्थी स्वभावका कारण बगैँचाले आफ्नो सुन्दरताको महत्त्व गुमाउन थाल्छ। वसन्त ऋतु, जसले बगैँचालाई सुन्दर बनाउने काम गर्थे, अब त्यहाँ आउन छाड्छ। बगैँचामा मात्र जाडो मौसम रहन्छ। हिउँ, चिसो बतास, ओला र हिउँदे पाला मात्र रहन्छ। चराचुरुङ्गीहरू उडेर जान्छन्, फुलहरूले फुल्न छाड्छन् र बगैँचा पुरै सुनसान र निराश देखिन्छ। कुनै दिन विशालकायले अनौठो कुरा देख्छ। बालबालिकाहरूले पर्खालमा प्वाल पारेका हुन्छन् र फेरि बगैँचामा खेल्न आउँछन्। उनीहरू बगैँचामा प्रवेश गर्दा चमत्कारी रूपमा वसन्त ऋतु पुनः फर्कन्छ। फुलहरू फुल्न थाल्छन्, चराचुरुङ्गीहरू गीत गाउन थाल्छन् र बगैँचा फेरि सुन्दर बन्छ। विशालकाय यो परिवर्तन देखेर छक्क पर्छ। त्यसपछि उसको ध्यान एउटा सानो बालकमा जान्छ, जो एक कुनामा रुख चढ्न खोजिरहेको हुन्छ तर कमजोर भएकोले चढ्न सक्दैन। विशालकायको मन पग्लन्छ र उसले आफ्नो गल्ती बुझ्छ। ऊ तुरुन्तै बाहिर जान्छ, पर्खाल भत्काउँछ र बालबालिकाहरूलाई बगैँचामा आउन अनुमति दिन्छ। उसले सानो बालकलाई आफ्नो काँधमा उठाउँछ र रुख चढ्न मद्दत गर्छ। बालबालिकाहरू बगैँचामा खेल्न पाउँदा असाध्यै खुसी हुन्छन्। अब विशालकाय बालबालिकाहरूसँग रमाइलो गर्न थाल्छ। ऊ सबै बालबालिकाहरूको साथी बन्छ। बिस्तारै बगैँचा प्रेम र आनन्दले भरिन्छ। विशालकाय अब स्वार्थी रहँदैन, ऊ उदार र दयालु बन्न पुग्छ। तर उसको प्रिय सानो बालक अचानक हराउँछ। ऊ धेरै दिनसम्म बालकलाई भेट्न खोज्छ तर भेट्न सक्दैन। विशालकाय निराश हुन्छ तर आफ्नो नयाँ जीवनलाई प्रेम र आनन्दका साथ बिताउन थाल्छ। कुनै दिन विशालकाय आफ्नो बगैँचामा बुढो भएर आराम गरिरहेको हुन्छ। उसले फेरि त्यही सानो बालकलाई देख्छ। बालकले आफ्नो हात फैलाएर उसलाई स्वागत गर्छ, तर बालकको हातमा चोटपटकका चिन्हहरू हुन्छन्। विशालकाय अचम्मित हुँदै बालकलाई सोध्छ, "यो चोट कसले दियो?" बालकले मुस्कुराउँदै उत्तर दिन्छ, "यो प्रेमको चोट हुन्। अब म तिमीलाई मेरो बगैँचामा लैजान आएको छु जुन स्वर्गमा छ।" त्यसपछि बालकले विशालकायलाई आफ्नो बगैँचामा लग्छ। कथा समाप्त हुन्छ र यो विशालकायको दयालु र परिवर्तनको प्रतीक बन्छ।